Hello everyone, welcome back to my channel Twinkle by Twinkle. I'm Twinkle and welcome back to yet another video. As you guys know, I'm in UK right now अनि म आएको चाहिँ एक महिना जति भइसकेको। आजको यो भिडियोको टाइटल हेरेर चाहिँ तपाईँले थाहा पाइसक्नु भएको होला that this video is about how much does it actually cost to apply to UK। मैले स्टार्टिङ गर्दाखेरि, एप्लिकेसन गर्छु भनेर स्टार्टिङ गर्दाखेरि लाइक यस्तो एकदम डिटेल भिडियोहरू काहीँ थिएन कि एक्ज्याक्टली कति लाग्दो रहेछ हामीलाई, कतिमा के लाग्छ, पैसा कति हुन्छ, कसो हुन्छ भनेर चाहिँ भए पनि ट्रान्सप्यारेन्ट तरिकाको पनि थिएन। अनि सबै प्रमोसन टाइपको त्यस्तो त्यस्तो मात्रै देखिरहेको थिएँ क्या मैले। It would help you guys. I have documented all the spendings अनि के कति लाग्दो रहेछ, के कति हुन्छ भनेर सबै कुरा गरिरहेको छु। So without any further ado, let's get started. My laptop with me अनि मैले चाहिँ सबै कुरा यसमै डकुमेन्ट गरेर राखेको छु। चाहिँ मेरो पर्सनल सो सबैको हल्का डिफ्रेन्ट डिफ्रेन्ट कुनै कुराहरू हुनसक्छ। So proceed with caution, guys. Anyways, सुरुदेखि सुरु गर्दाखेरि अब हामीले ल म कुनै देश बाहिर युके आउँछु भनेर डिसिजन गरिसकेपछि त्यति बेला अब हामी कन्सल्टेन्सीमा जान्छौँ। कन्सल्टेन्सीमा बुझ्न गइसकेपछि उनीहरूले आफ्नो आफ्नो प्रोसेसहरू सुनाउँछ। अब कुनै कुनै कन्सल्टेन्सीले फी लिन पनि सक्छ, कुनै कुनै कन्सल्टेन्सीले फी नपनि लिन सक्छ। So the consultancy fee, it depends. अब मेरो केसमा चाहिँ कन्सल्टेन्सी फी लिएको थिएन, बट अब यहीँ आइसकेपछि मैले कति मान्छेहरूसँग कुरा गरेँ अनि तिनीहरूले चाहिँ होइन, हाम्रो लिएको हो भनेर, 30,000 40,000 लिएको हो भनेर भन्दैछन्। सो that depends है कन्सल्टेन्सीमा, I guess. Anyways, पछि आउँछ हाम्रो ब्याङ्क डकुमेन्ट गर्दाखेरि। ब्याङ्क डकुमेन्ट अलमोस्ट कम्पलसरी नै हुन्छ, सबैको गराउनै पर्छ। 45 लाखको देखाउनु पर्दो रहेछ एसेट अर लोन, ब्याङ्क मतलब लोन डकुमेन्ट देखाउनु पर्छ। अनि त्यो गराउँदाखेरि अब तपाईँले लोन लिए पनि नलिए पनि, लोन लियो भने त छुट्टै कुरा भयो, तर लोन लिएन भने पनि ब्याङ्क डकुमेन्ट गरायो भने 42,000 तिनीहरूले सर्भिस चार्ज काट्दो रहेछन्। सो यो चाहिँ कम्पलसरी हो, लिन्छन् लिन्छन् जसै पनि। मेरो केसमा के भएको थियो भनेपछि मेरो ब्याङ्क डकुमेन्टमा एकचोटि बनाएँ मैले, 42,000 तिरेँ। अनि त्यसपछि फेरि त्यहाँ इस्यु आयो कि इस्यु एज इन मेरो नाममा हुनुपर्ने थियो, बट अब अस्ट्रेलियाहरूतिर त आफ्नो गार्जेनको नाममा गराए पनि हुन्छ भनेर तिनीहरूले मेरो गार्जेनको नाममा गरिदियो। अनि मैले पनि त्यस्तो चेक गरिनँ कि, त्यसले गर्दा मेरो मिस्टेक भयो त्यो। अनि मैले फेरि एक्स्ट्रा 42,000 तिरेर अनि फेरि अर्को डकुमेन्ट बनाउनु परेको थियो। सो त्यो चाहिँ घाटा मलाई भएको हो। I'm sharing this कि तपाईँहरूलाई पनि त्यस्तो नहोस् भनेर। ब्याङ्क डकुमेन्टहरू के पनि छ भने चाहिँ स्टुडेन्टको नाममा लोन हुनुपर्दो रहेछ। So keep that in mind. अनि छुट्टा छुट्टै ब्याङ्कहरूमा चाहिँ छुट्टा छुट्टै डकुमेन्टेसन प्रोसेस हुँदो रहेछ। युके आउँछु भनेर सोचे छ भने चाहिँ सबभन्दा सुरुमा ब्याङ्क डकुमेन्ट बनाउन स्टार्ट गरे हुन्छ, because मैले चाहिँ त्यो मिस्टेक गरेको थिएँ। मलाई एकदम धेरै टाइम लाग्थ्यो त्यसले गर्दाखेरि, लास्टमा झ्याउ हुन्छ कि। सो सबभन्दा पहिलामा स्टार्ट गऱ्यो भने अलि रिलेटिभली इजी हुन्छ। हामीले ब्याङ्क डकुमेन्ट गराइसकेपछि आउँछ हाम्रो एनओसी। अब एनओसी, मास्टर्स पढ्ने त आइरहेछन् भने चाहिँ एनओसी कम्पलसरी चाहिन्छ। एनओसी गराउँदाखेरि 2,000 लागेको मलाई। यो एनओसी पनि काठमाडौँ गएर अनि त्यही अफिसमा सबै फर्म अनलाइन यताउता भरेर त्यहीँ पुगेर लाइन लागेर गराउनु पर्दो रहेछ। सो त्यसको चाहिँ 2,000 लागेको मलाई। अनि एनओसी गरिसकेपछि म चाहिँ एक हप्ताको लागि काठमाडौँ गएको थिएँ। अनि त्यति बेलै मेडिकल बायोमेट्रीहरू सबै गराइहालौँ भनेर चाहिँ त्यति बेलै गराएको हो। अनि एनओसी गराएँ मैले। एनओसी गराएको भोलिपल्ट मेडिकल गराउन गएको थिएँ म। अनि त्यो मेडिकल गराउन जाँदाखेरि 7800 लियो। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि अब मेनली टिबी टेस्ट गर्दो रहेछ। टिबी टेस्टमा पनि एक्सरे गर्छ कि सुरुमा। अनि म चाहिँ जाने बित्तिकै तिनीहरूले फिङ्गर प्रिन्टहरू, डिजिटल सिग्नेचरहरू सबै लिएर अनि त्यसपछि सबै डकुमेन्टहरू, फोटोहरू पनि खिच्छन्। सबै गरेर अनि त्यसपछि एक्सरे गराउन पठाउँछ। अनि एक्सरे कन्सल्टेसन गराएर एक्सरे गराउन पठाउँछ। एक्सरे गरिसकेपछि अब तपाईँको एक्सरे नर्मल आएको छ भने मेडिकल सर्टिफिकेट पाउनुभयो तपाईँले, तर एक्सरेमा केही त्यस्तो अबनर्मल आएको छ भने बल्ल फर्दर टिबी टेस्टतिर जान्छ। मेडिकल गराइसकेपछि हाम्रो भिजा फी आउँछ। अब यो भिजा फी आउने भनेको चाहिँ कास आइसकेपछि हो। कास आइसकेपछि ल अब रिक्वायर्ड जति डकुमेन्ट हुन्छ कासको लागि सबै पुर्याइसकेपछि, लाइक सपोज मेडिकल भयो, एनओसी भयो, अनि ब्याङ्क डकुमेन्टहरू सबै कुराहरू हामीले सबमिट गरिसकेपछि, इन्टरभ्यूहरू इनकेस छ कसैको भने इन्टरभ्यूहरू सबै क्लियर गरिसकेपछि बल्ल कास आउने हो। अनि कास आइसकेपछि भिजा फी र इन्सुरेन्स तिर्नुपर्ने हुन्छ कि बायोमेट्रीको डेट लिनुभन्दा पहिला। त्योभन्दा पनि पहिला उस गर्नुपर्दो रहेछ, डिपोजिट गर्नुपर्दो रहेछ युनिभर्सिटीमा कासभन्दा पहिला है। कस्तो कन्फ्युज भइरहेको म। अनि डिपोजिट गर्दाखेरि चाहिँ अब तपाईँको फी अनुसार डिपेन्ड गर्छ। चाहिँ एक वर्षको मेरो मास्टर्स हो, 11,800 थियो। अनि त्यसको 50% मैले चाहिँ मिनिमम 50% चाहिँ पे गर्नुपर्ने थियो कि, अनि मैले 50% पे गरेको थिएँ।
तर कुनै कुनै युनिभर्सिटीहरूमा, सपोज बिपिपीहरूमा अथवा रोह्याम्पटनमा, तिनीहरूमा फरक फरक हुनसक्छ। So this depends on university वाइजमा। मेरो 5900 पे गरेको यहाँबाट। अनि त्यो पे गर्दाखेरि अब एनएमबी ब्याङ्कबाट गर्नुपर्दो रहेछ, अरू ब्याङ्कबाट हुँदैन यसको, एनएमबीबाटै हुनपर्छ। एनएमबी ब्याङ्कबाट मेरो पे गरेँ मैले £5900 पे गरेँ। यसमा मलाई लागेको भनेको चाहिँ 11,55,900 समथिङ हो यसको। अनि यसमा मलाई 34,000 एक्स्ट्रा चार्ज पनि लागेको हो। त्यो पैसा पठाउँदाखेरि पनि चार्ज लाग्दो रहेछ। सो त्यसको चार्ज लाग्यो मलाई। यसको नि यति धेरै चार्ज लाग्छ भनेर थाहा थिएन मलाई। सो लाग्दो रहेछ, किप that in mind. अनि त्यो डिपोजिट गरिसकेपछि, हाम्रो सबै डकुमेन्ट कम्प्लिट गरिसकेपछि कास आयो। कास आएपछि हामीले भिजा फी र इन्सुरेन्सको तिर्न पर्छ। भिजा र इन्सुरेन्सको अब कुनै पनि ब्याङ्कमा, जहाँ नजिकैको ब्याङ्कमा जहाँ डलर कार्ड उस गराउन मिल्छ, त्यहाँबाट चाहिँ पे गर्न मिल्दो रहेछ। सो त्यो चाहिँ कन्फर्म गराउनु। मलाई चाहिँ थाहा थिएन। म लाइक अब के त एनएमबी अथवा सनराइज ब्याङ्कहरूबाट मिल्दो रहेछ, अनि त्यही जानुपर्छ भनेर। मेरो फेरि घर नजिक वरिपरि कहीँ पनि थिएन क्या त्यो ब्याङ्कहरू। अनि होस्, जुन ब्याङ्कबाट डकुमेन्ट गराएको छु मैले, गएर एकचोटि सोध्छु भनेर जाँदाखेरि चाहिँ त्यहाँ हुँदो रहेछ। सो तिनीहरूले मलाई त्यहाँबाट गराइदिएका हुन्। अनि त्यसको लागि चाहिँ अब तपाईँलाई यसको भिजा फी र इन्सुरेन्सको अनलाइन पोर्टलको थ्रु पर्दो रहेछ। यसको एप्लिकेसन गरिसकेपछि भिजा इन्फर्मेसनवाला फर्म भर्न पर्छ। त्यो चाहिँ कन्सल्टेन्सीकाले आफै भरिदिन्छन्। अनि त्यो भरिसकेपछि तिनीहरूले हामीलाई एउटा इमेल आउँछ। इमेलमा चाहिँ त्यो स्टुडेन्ट उस भनेर लिङ्क हुन्छ। अनि त्यसलाई क्लिक गर्दाखेरि चाहिँ अनलाइन पोर्टल आउँछ। अनलाइन पोर्टलको थ्रुमा चाहिँ यसको पेमेन्ट हुने हो। अनि अनलाइन पोर्टलको थ्रुमा पेमेन्ट गर्दाखेरि अब भिजा फी चाहिँ मलाई 1,05,000 समथिङ लागेको हो त्यति बेलाको रेटमा है। त्यति बेला 198को रेट चलिरहेको थियो। सो भिजा फी चाहिँ त्यति लागेको। अनि इन्सुरेन्स चाहिँ मलाई 233 लाग्यो, 2,33,000 लाग्यो। यो पनि त्यतिखेरकै रेटको अनुसार। सर्भिस चार्ज, एक्स्ट्रा चार्ज भनेको चाहिँ अराउन्ड 9000 लागेको थियो मलाई। इन्सुरेन्स र भिजा फी हामीले तिरिसकेपछि हाम्रो त्यसपछि सबमिट हुन्छ, कन्फर्मेसन आउँछ सबमिट भयो भनेर। अनि त्यसपछि हामीले बायोमेट्रिक डेट बुक गर्नुपर्ने हुन्छ। बायोमेट्रिक डेट बुक गर्न हामीले स्लट छान्नुपर्ने हुन्छ। त्यो चाहिँ अब आफ्नो कन्भिनियन्सहरू अनुसार कहिले हामीले सकेसम्म त कति कुन नजिक छ त्यही बुक गर्छौँ नि त। कुन अभाइलेबल छ नजिकको त्यही बुक गर्छौँ। सो त्यही बुक गर्ने हो। काठमाडौँमा हुन्छ यो। अनि यो भिएफएक्सको थ्रु आउँदो रहेछ, मेल आउँछ। लोकेसन चाहिँ एकदम राम्ररी फलो गरेर जानु, पहिला रिसर्च गरेर, because मलाई चाहिँ एकदम गाह्रो भएको थियो कि लोकेसन खोज्न। पहिलाको ठाउँको लोकेसन उस गरेर रहेछ नि, तिनीहरूले अपडेट गरेको थिएन त्यति बेला। अब अहिले गरेको कि नै भनेर मलाई थाहा छैन। सो अलिकति कसियस भएर अलिक चाँडै जानु होला, सो that ठाउँ भेटेन भने पनि भेट्टाउने टाइम हुन्छ। त्यहाँ पुगिसकेपछि हाम्रो बायोमेट्रिक गर्दाखेरि 8180 रुपियाँ। यो चाहिँ अब प्रिमियम लन्चमा गर्दो रहेछन् तिनीहरूले। गरिसकेपछि भित्र जान भन्छ। भित्रमा चाहिँ सबै सेक्युरिटी चेकहरू गरेर अनि हामीसँग ल्याएको जति हामीले डकुमेन्टहरू हुन्छ नि, तिनीहरूले सबै स्क्यान गरेर चाहिँ अपलोड गर्दो रहेछन्। त्यो चाहिँ हामीले आफै पनि गर्न मिल्छ क्या, तर म त्यति बेला हतारमा भएर चाहिँ मैले त्यसो ध्यान पनि दिएन, चेक पनि गरेन कि। तर गर्दो मिल्दो रहेछ क्या आफै upload. So you can try it. जसलाई हो भने चाहिँ एसएलसी, स्कुल अनि प्लस सबै उस गर्नुपर्दो रहेछ। मास्टर्सलाई हो चाहिँ ब्याचलर्सको सबै डकुमेन्टहरू, सेमेस्टर वाइजको आफूसँग जे जे छ सबै, मेडिकल गरेको एनओसी, ब्याङ्क डकुमेन्टहरू जति जे छ सबै लिएर जाने हो कि। कासको कन्फर्मेसन भएको, त्यो पास भएको कन्फर्मेसन भएको आउँछ नि, तिनीहरू पनि सबै लिएर जानुपर्दो रहेछ। यिनीहरूले सबै स्क्यान गरिसकेपछि हाम्रो भित्र पठाउँछ। भित्र गएर तिनीहरूले कोही केही सोध्छ, के गर्न लाग्यो, किन जान लाग्यो भनेर चाहिँ। त्यस्तो उस गरेर चाहिँ सोध्दैन, इन्टरभ्यू जस्तो सोध्दैन, नर्मल क्वेसन लाइक कन्भर्सेसन गरेर जस्तो सोध्छन्। छाप लिन्छन् कि औँठाको, इन्डेक्स फिङ्गरको, सबैको छाप लिन्छ, हरेक औँलाको छाप लिने तिनीहरूले उस गरेर। मेरो चाहिँ यो औँलामा पसिना आएको आइ गरेको थियो क्या हातमा मलाई। अनि दुई तिनचोटि गरेर बल्ल भएको हो कि। अनि त्यति बेला डर पनि लाग्छ नि त, के भइरह भनेर, ला मेरो उस हुने हो कि रिजेक्ट हुने हो भने। यो सानो सानो कुराहरूले के रिजेक्ट भइहाल्छ भनेर थाहा हुन्न नि त आफूलाई। सो यसले रिजेक्ट हुने हो कि त्यसले रिजेक्ट हुने हो कि भनेर जस्तो लाग्छ। सो त्यस्तो भएको थियो मलाई, तपाईँलाई पनि हुनसक्छ, बट it's fine. अब कन्फर्मेसन आउनु पऱ्यो। कन्फर्मेसन एज इन भिजा आयो भनेर चाहिँ आउनु पऱ्यो नि त, फ्लाइट टिकटहरू यताउता बुक गर्नलाई। तर त्योभन्दा हामीले पहिला त हामीले पक्कै सपिङ गर्छौँ नै गर्छौँ। सो सपिङको लागि चाहिँ it is person to person, कोहीले धेरै गर्छन्, कोहीले ठिक्कको गर्छन्, तर 50,000 चाहिँ छुट्याउनै पर्छ सपिङलाई। अब के गरी खर्च हुन्छ, कसरी कहाँ जान्छ भनेर थाहा हुँदैन। 50,000 चाहिँ राख्नै पर्छ कि। अब एकदमै लिमिटेड सामान लिएर जान्छु अनि ठिक्कको खर्च गर्छु भनेर नि भन्न मिल्छ। तर फेरि अब हामीले थुप्रै भिडियोहरू हेरिन्छ नि त, यहाँको जाडो एकदमै उसो हुन्छ। अनि फेरि जिन्सहरू नेपालबाटै लिएर आऊ, ज्याकेटहरू नेपालबाटै लिएर आऊ, उसहरू टी सर्टहरू नेपालबाटै लिएर आउँछ भनेर भन्छ नि त। अब मैले पनि गर्मीको केही किनेको होइन कि, मैले सबै जाडो धेरै हुन्छ, जाडो धेरै हुन्छ भनेर सबै जाडोको कपडा मात्रै लिएर आएको छु यहाँ मैले। त्यो पनि मेरो 50देखि 60को रेन्जमा खर्च भएको हो कि, खानेकुरादेखि लिएर कपडादेखि लिएर ब्याग स्याग यताउता गर्दा गर्दै 50-60को रेन्जमा पुग्छ। सो बजेटिङ गर्दाखेरि चाहिँ त्यो अनुसार गर्नु होला। हाम्रो फ्लाइटको कुरा डिपेन्डिङ टाइपको छ। अब मैले चाहिँ म एयर इन्डियामा आएको थिएँ। सबभन्दा सस्तो भनेको चाहिँ एयर इन्डिया रहेछ। अनि एयर इन्डियामा मेरो चाहिँ 72,000 लागेको थियो। एयर इन्डियामा सबभन्दा धेरै लगेज पनि दिँदो रहेछ। मेरो चाहिँ 53 केजी थियो अलाउडेड, तर 53 केजी भए पनि अब सानो त्यो ह्यान्ड क्यारीमा चाहिँ मैले धेरै नै लिएर आएको थिएँ। अब त्यहाँ नापेसी धेरै भयो भने चाहिँ निकालिदिउँला भनेर धेरै नै लिएर आएको मैले, निकालेन फर्चुनेटली। यहाँ एक्स्ट्रा एडिसनल खर्च पनि राखेको छु कि, किनभने भ्यालीभित्रकै हुनुहुन्छ भने चाहिँ तपाईँको त्यस्तो खर्च, ट्राभलिङमा चाहिँ त्यस्तो खर्च हुँदैन। तर भ्याली बाहिर, म भ्याली बाहिरको थिएँ, म जस्ता भ्याली बाहिरका हुनुहुन्छ भने चाहिँ आउने जाने बस्ने खाने सबै गर्नुपर्छ नि त। फेरि कति कसैको दुईचोटि आउनुपर्छ, कसैको तिनचोटि आउनुपर्छ सक्छ होला। मैले त्यसको लागि चाहिँ 15 टु 20 थाउजन्ड गरेको छु एक्स्ट्रा। एकोमोडेसन हेर्न पऱ्यो। नेप्लिज ग्रुपहरूबाटै यहाँको अहिले म जुन ठाउँमा बसिरहेको छु, त्यसको अकोमोडेसन पाएको छु। प्रायः जसो 50 रेन्ट अनि 250 अथवा 200 डिपोजिट हुँदो रहेछ। मेरो चाहिँ 250 डिपोजिट अनि 350 रेन्ट छ। So that's also depends, two seater हो, थ्री सिटर हो, फोर सिटर हो। 350 is a kind of ठिक्कको के, ठिक्कको, न यता न उता टाइपको। अनि सेयरिङमा बसेको छ भने कम हुन्छ। बक्स रुम लिएर बसिरहेछ भने चाहिँ अलि एक्स्ट्रा, अलि होइन, धेरै नै एक्स्ट्रा तिर्न पर्दो रहेछ। अनि यो सबै कुरा भ्यायो, हामीले सपिङ पनि गऱ्यौँ, हामीले टिकट पनि काट्यौँ, ब्याग प्याक सबै यताउता सबै गऱ्यौँ हामीले। अब के आउँछ भनेपछि हामीले पाउन्ड एक्सचेन्ज गर्न पऱ्यो। अहिले कस्तो भइरहेछ भनेपछि नेपालमा पाउन्ड पाइरहेको छैन, तर मैले बाई चान्स फर्चुनेटली मैले पाएँ। मैले 1000 पाउन्ड्स पाएको थिएँ। अनि त्यो 1000 पाउन्ड्सलाई फेरि किन्ने रेट, बेच्ने रेट फरक हुँदो रहेछ। सो 200 समथिङको रेट लागेको थियो मलाई। अनि मेरो चाहिँ 2,10,000 खर्च भयो त्यो पाउन्ड एक्सचेन्ज गर्दाखेरि। आफू यहाँ आउँदाखेरि आफूसँग पनि क्यास हुनुपर्छ। अब तुरन्तै जब पाइहाल्छ भन्ने नि छैन। मेरो भइसक्यो अलमोस्ट एक महिना 10 दिन भइसक्यो मेरो, मैले जब पाएको छैन। अहिले अफ सिजन चलिरहेछ भनेर भन्छन्, बट धेरै ठाउँमा चाहिँ पाउन्डहरू पाइरहेको छैन, डलरहरू लिएर आउँछन्। को ल्याउनुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छ। 500 अथवा 700 अथवा 1000, 2000, कतिको लिएर आउनुहुन्छ भनेर तपाईँलाई डिपेन्ड गर्छ। यसलाई टोटल गरेर चाहिँ सबै यतै हुन्छ। This is a huge amount है। एकैचोटि यसो हेर्दाखेरि चाहिँ एकदम धेरै नै ह्युज अमाउन्ट छ। अनि यसमा चाहिँ मैले एउटा के कुरा थप्न चाहन्छु भने चाहिँ यो डिपोजिटको कुरामा अब मेरो मास्टर्स भएर चाहिँ मैले 50% डिपोजिट गरेर आउनु भएको हो। तर प्रायः जसो ब्याचलर्सहरू अथवा अरू कोर्सहरूको केसमा चाहिँ एक वर्षको फुल पेमेन्ट गरेर आउनुपर्छ जस्तो लागिरहेको मलाई। यो चाहिँ तपाईँको अफर लेटर, कास्ट तिनीहरूमै लेखेको हुन्छ आफ्नो आफ्नो। So do not confuse that with this one. एकदम फरक फरक हुन्छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि। If you different university अथवा डिफ्रेन्ट कोर्स छ भने अटोमेटिकली पैसाको कुरा डिफ्रेन्ट भइहाल्छ। So keep that in mind. यति खर्च भयो भने चाहिँ तपाईँको पनि त्यति नै खर्च हुन्छ भन्ने छैन, तर एटलिस्ट अ जेनरल रेन्ज थाहा हुनको लागि कि यतिसम्म हुनसक्छ भनेर I made this video. That's all for this video. I hope guys like the video. Do not forget to like, comment, share and subscribe. Next कुन भिडियो हेर्न चाहनुहुन्छ, do let me know in the comment section. अनि यो भिडियोमा केही इन्फर्मेसनहरू छुटेको छ भने पनि you can ask me in the comments box. अनि मलाई इन्स्टामा अनि टिकटकमा पनि फलो गर्नुहोला, यसमा पनि सब्सक्राइब गर्नुहोला। बाई।